नमस्कार। राष्ट्रिय राजमार्ग तथा पूर्वाधार विकास निगम लिमिटेड अर्थात् NHIDCL National Highway Infrastructure Development Corporation लिमिटेडले एक आधिकारिक सूचना जारी गर्दै कोरोनेसन ब्रिजदेखि रम्फू खण्डसम्मको राष्ट्रिय राजमार्ग एनएच 10 अस्थायी रूपमा बन्द गरिने जनाएको छ। उक्त सूचना अनुसार सन् 2025 अक्टोबर 13 तारिक दिउँसो 1 बजेदेखि अक्टोबर 16 तारिक साँझ 6 बजेसम्म यो राजमार्ग सबै प्रकारका सवारी साधनहरूका लागि पूर्ण रूपमा बन्द गरिनेछ। बन्दको कारण 29 मैल खण्डमा रहने बेन्च नामक भूभागको धराशायी हुनु हो, जसले सवारी आगमनमा गम्भीर जोखिम निम्ताएको हो। यसै अनुसार राष्ट्रिय राजमार्ग एक्ट 2002 अन्तर्गत सुरक्षालाई प्राथमिकता दिँदै यो निर्णय गरिएको हो। एनएचआइडिसिएलका deputy general manager Shivam Singh PMU सिलगढीका तर्फबाट जारी गरिएको सूचनामा जिल्ला प्रशासनलाई विकल्प ट्राफिक व्यवस्थापन मिलाउन अनुरोध गरिएको छ, जसले गर्दा सवारी आगमनमा अवरोध नरहोस्। एनएच 10 जसलाई सिक्किम राज्यलाई बाँकी भारतसँग जोड्ने जीवनरेखा मानिन्छ, त्यसको सुरक्षा र मर्मतलाई मध्यनजर गर्दै सार्वजनिक सहकार्य र सूचना पालना गर्न सम्बन्धी निकायहरूले आग्रह गरेका छन्। एनएचआइडिसिएलले सबै यात्रीहरूलाई संयम अपनाउन र विकल्प मार्गहरूको प्रयोग गर्न सल्लाह दिएको छ र पुनर्निर्माण कार्य पूर्ण नभएसम्म यो सूचनालाई कठोरताको साथ पालना गर्न अनुरोध गरिएको छ। अहिलेको लागि समाचार समाप्त भएको छ। अपडेटेड रहनुहोस् होला र यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस्। म रोहित दाहालको साथ सिक्किम क्रोनिकल।